र हामी भिडियो खिचिरहेछौँ। प्लेनले ल्यान्ड गर्यो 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 गर्यो। यस, इलामको सुकिलुम्बा विमानस्थलमा प्लेनले ल्यान्ड गरेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ मेरो हात कामिरहेको छ, स्वर थरथराइरहेको छ। आदरणीय दर्शकवृन्द, म तपाईँलाई यो प्लेन ल्यान्ड गर्दै गरेको प्रत्यक्ष प्रसारणमा तपाईँलाई लिएर गइरहेको छु। कृपया यो भिडियो सेयर गरिदिनु होला ताकि सम्पूर्ण देश विदेशका महानुभावले यो ल्यान्ड गर्दै गरेको भिडियोलाई देख्न सक्नुहुनेछ। र इलामको सुकिलुम्बा विमानस्थलको यो ऐतिहासिक क्षणमा तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु र प्लेनले ल्यान्ड गरिसकेको छ। अब त्यो प्लेन त्यहाँबाट घुमाइनेछ, घुमाएर यो डिरेक्सनमा ल्याइनेछ। म तपाईँहरूलाई प्लेनको केही नजिक भागमा सम्म म तपाईँलाई लिएर जाने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। कृपया यो पोस्ट सेयर गरिदिनु होला। इलामको सुकिलुम्बा विमानस्थलमा यति बेला तारा एयरको विमानले ल्यान्ड गरिसकेको छ। 18 जनाको सिट क्षमता भएको यो विमान, 18 जनाको सिट क्षमता भएको यो विमान अहिले घुमाइँदैछ र यो घुमाएर अब यसलाई यता ल्याउने काम गरिन्छ। प्रहरीहरूले यहाँ सुरक्षा दिइराख्नु भएको छ र यो प्लेन घुमाएर यो भागमा आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ, मेरो हात कामिरहेको छ। यति बेला यो खुसी अनि यो उत्साह र तारा एयर यति बेला इलामको सुकिलुम्बा विमानस्थलमा ल्यान्ड भइसकेको छ। त्यो पाइलटहरू हामीले देख्न सक्छौँ। र यो फेरि कतातिर जाँदैछ भन्ने कुरा हामीलाई पनि थाहा छैन। सम्भवतः यो इतिहासमा, यो इलामकै इतिहासमा यो एकदमै ऐतिहासिक क्षण हो यो। र एकदमै मजाले स्मुथली कुकुर प्रवेश गरेको छ। यो कुकुरले आदरणीय दर्शकवृन्द केही समस्या सृजना गर्छ कि भनेर त्यहाँनिर प्रहरीहरू लागिराख्नु भएको छ। सम्भवतः त्यो पल्लो छेउमा गएर त्यो प्लेन बस्नेछ। म हेलो र इलामको यो विमानस्थलमा तपाईँहरूले देख्नुभयो यो सफल परीक्षण सम्पन्न भइसकेको छ र एकदमै स्मुथली यो प्लेन ल्यान्ड गरेको छ। र यो एउटा समग्र इलामेहरूको लागि एउटा सपनामा मात्र सीमित कुरा यथार्थमा तपाईँहरूले प्रत्यक्ष प्रसारणबाट देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, अब फेरि यो उड्ने प्रयास गरेको हुनुपर्छ सम्भवतः, थाहा छैन,
दाइ सक्सेस हुनु भयो हाम्रो चाहिँ।
थाहा छैन। यो अब यसले स्पिड लिएर यो पक्कै पनि उड्ने तयारी गरिरहेको हुनुपर्छ।
कतै हेर्दैछ?